सजिलो पाठशाला युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा फेरि पनि स्वागत छ है त। आजको भिडियोमा हामीले च्याप्टर 4 को पार्ट 2 प्रिन्सिपल अफ ब्युरोक्रेटिक थ्योरीको बारेमा लिएर आइसकेका छौँ है त। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला है त साथीहरू। यदि भिडियो हेर्दै हुनुहुन्छ भने सँगसँगै नोट पनि बनाउनु होला। अब सिधै प्रवेश गरौँ है त हाम्रो विषयवस्तुतिर। प्रिन्सिपल अफ ब्युरोक्रेटिक थ्योरी। अब प्रिन्सिपल अफ ब्युरोक्रेटिक थ्योरीका सिद्धान्तहरू के के छन् त? अब एक नम्बरमै छ a clear hierarchy of authority भने a clear hierarchy of authority, यसले क्लियरली रूपमा स्पष्ट रूपमा हायरार्ची छ भने श्रृङ्खलाबद्ध छ भने। Weber believed that there should be a clear chain of command and a clear division of labor in organization भन्यो। के हुनु पर्यो भने बिलाइभलाई के बिलाइभ गरेका रहेछन् भनेपछि वेबरले, म्याक्स वेबरले चाहिँ के बिलाइभ गरेर यो क्लियर हायरार्ची अफ अथोरिटीको डेभलप गरेका रहेछन् भने क्लियर चेन हुनु पर्यो, श्रृङ्खलाबद्ध अनि कमान्डो हुनु पर्यो अनि clear division of labor in organization भन्यो कार्यको वर्गीकरण, जुन जुन कर्म काम गर्ने श्रमिकहरू हुन् उनीहरूबीच सङ्गठनमा कार्यको चाहिँ वर्गीकरण हुन जरुरी छ भनेर भनेका छन्। दोस्रो नम्बरमा छ a system of rules and regulation भन्ने हो। सिस्टम रुल्स एन्ड रेगुलेसनको सिस्टममा चाहिँ आधारित हुनु पर्यो। Weber believed that organizations should have a set of written rules and regulations to guide the behavior of employees भने हो। सेट गर्नु पर्यो, रुल्स रेगुलेसनलाई लेखेरै एउटा लागू गर्नु पर्यो भनेका छन् है त। अनि तेस्रो नम्बरमा छ इम्पर्सनालिटी। इम्पर्सनालिटी भनेको व्यक्तित्व भन्यो, व्यक्तित्व। Weber believed that organization should be run in an impersonal manners without personal basis भने एउटा पर्सनल व्यक्तित्व, कसै व्यक्तित्वको नियत खराब छ भने त्यसले सङ्गठनमा पनि घाटा गर्छ। त्यसैले के गरेको छ सबभन्दा त्यसमा पनि के सङ्गठनमा कुनै पनि कर्मचारीको राम्रो व्यक्तित्व हुन जरुरी छ, व्यक्तित्व विकास भएको जरुरी छ। अब अर्को नम्बरमा छ टेक्निकल कम्पिटेन्सी भनेको टेक्निकल आधुनिक किसिमको प्रविधियुक्त हुनु पर्यो भने टेक्निकल कम्पिटेन्सी हुनु पर्यो। वेबर बिलाइभ्ड that employees भने Weber believed that employees should be selected and promoted based on their technical qualification and abilities हो। ऊ चाहिँ कति टेक्निकलमा सक्षम छ, कति एबिलिटी छ, कति दक्षता छ, कति क्षमता छ, त्यसका आधारमा कम्पिटेन्सी गरेर मात्रै अर्गनाइजेसनमा सहभागी गराउनु पर्यो भन्न खोजेको है। फर्मल रिटन कम्युनिकेसन भन्ने कस्तो छ त? फर्मल रिटन अनि कम्युनिकेसन स्किल एकअर्काप्रति कसरी एकअर्काप्रति कुराकानी गर्दा होस् या अथवा कुनै कम्युनिकेसन सञ्चार गर्दाखेरि कस्तो किसिमको छ त भन्ने कुराले पनि विश्वास गरेर बनाएका छन् है त। वेबर बिलाइभ्ड that भनेर communication in an organization should be formal and in writing to ensure clear understanding and to create a permanent record हो, जसले एउटा रेकर्ड पर्मानेन्ट रेकर्ड नै राख्छ, जसले एक अर्काबीच अन्तर सम्बन्ध एक अर्काबीच समन्वय गर्दाखेरि चाहिँ के गर्नु पर्यो, राम्रो फर्मल रिटर्न कुनै कसैलाई चिठी लेख्नु पर्यो भने कस्तो छ त, अनि कम्युनिकेसन एक अर्का बीचको कुराकानी गर्ने शैली कस्तो छ त्यो पनि राम्रो हुनु पर्यो भन्न खोजेका छन् है त। अनि अर्को छ करियर ओरिएन्टेड हो। करियर भनेको भविष्यका लागि, ओरिएन्टेड भविष्यका लागि उपयुक्त हुनु पर्यो भने Weber believed that employee should have the opportunity for advancement based on merit and qualifications भने मेरिट र क्वालिफिकेसनका आधारमा उनीहरूको स्थायित्वको आधारमा चाहिँ के गर्नु पर्यो, करियर ओरिएन्टेसन भविष्य सुनिश्चित गरिदिनु पर्यो भने। अर्को नम्बरमा छ स्पेसलाइजेसन हो। स्पेसलाइजेसन भनेको विशेष। Weber believed that employees should specialize in their work and that the organization should be divided into different departments. के गर्नु पर्यो, अर्गनाइजेसनका कामहरूलाई डिफ्रेन्ट डिपार्टमेन्टलाइजेसनमा काम गरेर स्पेसिफिक विशेष काम गर्नु पर्यो। विशेष डिपार्टमेन्टले जस्तै विभिन्न डिपार्टमेन्टहरू लेखा शाखा, प्रशासन शाखा त्यसरी डिभाइड गरेर विशेष काम गर्नु पर्यो भने अर्गनाइजेसन। अब अर्को नम्बरमा छ अब्जेक्टिभ रेसनल डिसिजन मेकिङ भने अब्जेक्टिभ उद्देश्य हुनु पर्यो भने रेसनल डिसिजन मेकिङ भनेको एउटा उचित, एउटा विवेकशील निर्णय गर्न सक्ने खालको हुनु पर्यो भने। Weber believed that decision should be made on the basis of objective, उद्देश्यका आधारमा भन्यो, criteria and logical reasoning rather than personal emotions or prejudice भने कसैको पर्सनल इमोसन्स, कसैको भावना भन्दा पनि विशेष के उद्देश्य हो त, त्यो उद्देश्यमा आधारित डिसिजन लिन सक्नु पर्यो। कतिखेर रिस उठ्न सक्छ, कतिखेर केही तनाव हुन सक्छ, त्यस्तो अवस्थामा पनि नियन्त्रण गरेर एउटा राम्रो डिसिजन दिन सक्ने खालको चाहिँ हुनु पर्यो। कहिले सङ्गठनमा केही आपत्ति आउन सक्छ, कहिले सङ्गठन धेरै अगाडि जान सक्छ, त्यस्तो अवस्थामा कसरी म्यानेज गर्ने, एउटा उत्तेजनामा नभएर एउटा लजिकल रिजनिङमा चाहिँ के गर्न सक्ने, निर्णय गर्न सक्ने चाहिँ हुनु पर्यो भन्न खोजेको छ है त। अब एडभान्टेज अफ ब्युरोक्रेटिक थ्योरी, अब यसका फाइदाहरू के के छन् त? अब यो ब्युरोक्रेटिक थ्योरी लागू भयो भने चाहिँ हामीलाई कुनै पनि अर्गनाइजेसनलाई के फाइदा हुन्छ त भन्यो रेसनल डिसिजन भन्यो। रेसनल डिसिजन भनेको विवेकशील निर्णय हो। अनि म्याक्सिमम एफिसियन्सी भनेको हामीले प्रोफिट चाहिँ गर्न सक्छौँ रफ्तारमा भन्न खोजेको हो। अनि चाहिँ स्पेसलाइज्ड सर्भिसेस भनेको दक्षता अनुभवीबाट के गर्न सकिन्छ, सर्भिस प्रोभाइड गर्न सकिन्छ भन्न खोज्यो। अनि क्लियर करियर पाथ भनेको भविष्यका लागि एउटा के छ, निश्चित उद्देश्य छ, बाटो छ। अनि प्रोपर कमान्ड भनेको उचित चाहिँ कमान्डोको व्यवस्था हुनेछ भन्यो। लिमिटेसन्स अफ ब्युरोक्रेटिक थ्योरी, अब ब्युरोक्रेटिक थ्योरीका लिमिटेसन, कमी कमजोरीहरू चाहिँ के छन् त? अब यो ब्युरोक्रेटिक थ्योरी लागू भयो भने सङ्गठनमा चाहिँ के कस्ता कमजोरी देखिन्छन् त, कमजोरी आउँछन् त भन्यो। रिजिडिटी भन्यो, रिजिडिटी भनेको एकदम अव्यवस्थापन भन्न खोजेको है, त्यस्तो खालको। The strict adherence to rules and regulations can limit flexibility and creativity in decision making and problem solving भन्यो। लिमिट फ्लेक्सिबिलिटी भन्यो लचकता चाहिँ के हुन्छ, लिमिट मात्रै हुन्छ, क्रिएटिभिटी पनि लिमिट मात्रै हुन्छ भन्यो। ल्याक अफ मोटिभेसन, मोटिभेसनको कमी हुन्छ, जस्तै अर्गनाइजेसनमा भएका डिफ्रेन्ट के कर्मचारी इम्प्लोइहरू बिच के हुन्छ, मोटिभेसन कम हुन्छ भने। The nature impersonal nature of bureaucracy can lead to a lack of motivation among employees who may not feel invested in the organization goals हो। के हुँदैन त्यसपछि मोटिभेसनको कमी हो भने कर्मचारीहरूमा के हुँदैन, फिल पनि त्यस्तो आउँदैन, जसका कारणले के हुन्छ, अर्गनाइजेसन चाहिँ घाटामा जान सक्छ, अर्गनाइजेसनमा त्यस्तो खुबी हुँदैन भन्यो। अर्को नम्बरमा छ लिमिटेड इनिसिएटिभ भन्यो हो। लिमिटेड इनिसिएटिभ भन्यो the strict hierarchy and chain of command can discourage employees from taking initiative and being productive in their work भन्यो। अब के रहेछ, डिस्करेज निरुत्साहित गर्छ, कर्मचारीहरूले गर्नुपर्ने कामलाई पनि निरुत्साहित गर्छ, जसले गर्दा पहलमा अनि प्रोडक्टिभिटी उत्पादकत्वमा र तिनीहरूको काममा चाहिँ के गर्न सक्छ, कमी ल्याउन सक्छ भन्न खोजेको है। रेसिस्टेन्ट टु चेन्ज हो, परिवर्तनमा चाहिँ के हुन्छ, यसले परिवर्तनको विरोध गर्छ भने ब्युरोक्रेटिक थ्योरीले परिवर्तनमा चाहिँ विरोध गर्छ। Bureaucratic organizations may be resistant to change as it may require rewriting of rules and regulations which can be time consuming and difficult भन्यो। रेसिस्टेन्ट उनीहरूले टाइम अनुसार परिवर्तन गर्नलाई चाहिँ के हुन्छ, एकदम कठिन हुन्छ, निश्चित समयमा गर्न सकिँदैन भन्न खोजेको है त। अब छ ल्याक अफ एकाउन्टेबिलिटी भन्ने हो। With a large number of के हुन्छ, employee and management, multiple levels of management, it can be difficult to determine who is responsible for specific action or decision. कसले कुन काम गर्ने, कस्तो निर्णय लिन सक्ने भन्ने कुरामा पनि ल्याक कमी कमजोरी देखिन्छ भन्यो। इफिसियन्सी भन्यो, efficiency the bureaucratic structure can lead to efficiency where decisions are made slowly and employees are not held to accountable for their actions भन्यो। के हुने रहेछ, इफिसियन्सी प्रभावकारिता चाहिँ कमी हुन्छ भन्यो। स्ट्रक्चर can lead efficiency भन्यो। डिसिजन चाहिँ अब के निर्णयहरू सङ्गठनका चाहिँ के हुनान्, ढिला सुस्ती भएर लागू हुन्छन्, ढिला सुस्ती हुन्छ भन्यो। अब अर्को नम्बरमा छ कस्ट छ भने लागत चाहिँ। अब यसको लागत, bureaucratic organizations often require a large budget to maintain the large number of employees भने अब के धेरै बजेटलाई चाहिने रहेछ है त यसका लागि ब्युरोक्रेटिक थ्योरी चाहिँ लागू गर्नका लागि।
Employees paper work and other expenses which can be a limitization भने यस्तो खर्चहरू चाहिँ लिमिट मात्रामा हुन्छ भने। अब कम्प्लेक्सिटी भनेको जटिल हुन्छ भन्यो, कम्प्लेक्सिटी भनेको जटिल हो है। Bureaucratic organizations can become very complex, जटिल, मेकिङ it difficult, कठिन फर इम्प्लोइज भने यो चाहिँ इम्प्लोइजहरू वर्करकाहरूका लागि चाहिँ एकदमै के हुन्छ, जटिल हुन्छ अनि के हुन्छ, अप्ठ्यारो किसिमको चाहिँ हुन्छ भनेर। To understand their role and responsibilities and managers to make decisions हो। म्यानेजरले कस्तो रोल खेल्दैछ, कस्ता नियमहरू ल्याउँदैछ अनि कसरी डिसिजन गर्दैछ भन्ने कुरामा जटिलता हुन्छ भनेर भनेको छ है त। अब ह्युमन रिलेसन थ्योरी, अब हामीले अर्को थ्योरी के पढ्दैछौँ, human relation theory. Human relation theory भन्दाखेरिमा ह्युमनसँग related होला। The human relation approach emphasizes the significance भनेको फाइदाहरू of social and physiological variables for workers productivity and job happiness भनेको job happiness rather than the acceptable physical working conditions भनेर के भन्न खोजेको हो भने ह्युमन रिलेसन्स थ्योरीका फाइदाहरू सोसियल के छन् त, सामाजिक र फिजियोलोजिकल, सामाजिक र मानसिक भौतिक भन्न खोज्यो। भेराइबल फर वर्कर्स कामदारका लागि यस्ता के के फाइदाहरू छन् जसले कामदारको ह्याप्पिनेसमा चाहिँ के गर्न सक्छ, बढुवा दिन सक्छ भन्यो। अनि अर्को छ phase of human relations theory experiment भन्ने हो। फेजेज अफ ह्युमन रिलेसन्स यो थ्योरी चाहिँ एक्सपेरिमेन्ट गर्दाका फेजहरू क्षेत्रहरू भन्यो होइन। इल्युमिनेसन एक्सपेरिमेन्ट छ भने इल्युमिनेसन अफ एक्सपेरिमेन्ट छ, bank wiring observation room experiment अनि relay assembly test room experiment हो। तीनवटा के फेज पार्टहरूमा चाहिँ यसलाई के गर्यो, लागू गरियो, यो एक्सपेरिमेन्ट चाहिँ गरियो भने इल्युमिनेसन एक्सपेरिमेन्ट छ, bank wiring observation room experiment र relay assembly test room experiment. अनि छ अर्को थ्योरी छ बिहेभियरल साइन्स थ्योरी। अब के छ बिहेभियरल साइन्स थ्योरी, अर्को मोस्ट इम्पोर्टेन्ट थ्योरी भनेको बिहेभियरल साइन्स थ्योरी छ। The behavioral scientist emphasizes the significance of people behavior for good management हो। यो चाहिँ के मानिसहरूको ह्युमनहरूको व्यवहार र नेचरमा आधारित भएर के गरेको छ, कसरी गुड म्यानेजमेन्ट राम्रो तरिकाले म्यानेजमेन्ट गर्ने भनेर दिएको छ है त। अब्राहम मास्लोज भने अब्राहम मास्लोज भन्नेले के needs hierarchy theory present the concept of human needs arranged into a pyramid with a five hierarchical levels. Lower level needs must be met before the individual can attend to a higher level needs भने के भन्न खोजेको भन्दाखेरि यो थ्योरीले समग्रमा भन्ने हो भने मास्लोज, अब्राहम मास्लोजले जुन निड्स अफ हायरार्की मानिसका आवश्यकताको सिद्धान्तहरूलाई पाँचवटा एउटा हायरार्कीमा एउटा स्ट्रक्चरमा पिरामिडमा चाहिँ अरेन्जड गरेका छन्, जसले तल्लो सबभन्दा पहिलो सुरुको आवश्यकतादेखि सबभन्दा हाइजेस्ट ठुलो आवश्यकताहरू पछि गर्नुपर्ने आवश्यकताहरूलाई निडहरूलाई के गरेको छ, छुट्याएर वर्गीकरण गरेको छ है त। अब एक नम्बरमा फिजियोलोजिकल निड्स भनेको शारीरिक आवश्यकताहरू, अनि दोस्रो नम्बरमा यो शारीरिक आवश्यकता खानपान हेल्थ भइसकेपछि मात्रै हामीहरूलाई दोस्रो आवश्यकता हो सेफ्टी निड्स, त्यसपछि सुरक्षा हुनु पर्यो भने तेस्रो नम्बरमा छ लभ एन्ड बिलोङ्गिङ निड्स हो, कसैप्रति माया अथवा एकअर्काप्रति माया अनि विश्वासको वातावरण छ भने त्यो चाहिँ तेस्रो आवश्यकता हो। अनि स्टिम निड्स अनि सेल्फ एक्चुअलाइजेसन निड्स भन्यो। स्टिम निड्स भनेको अन्य आवश्यकताहरू हो भने सेल्फ एक्चुअलाइजेसन भनेको आत्मसन्तुष्टि। जब यी चारवटै निड्सहरू पुरा हुन्छन् तब मान्छे के हुन्छ, आत्मसन्तुष्टि भएको अवस्था, आत्मसन्तुष्टि भएको महसुस गर्छ है त। फिगर चाहिँ इक्जाममा आयो भने यही बनाइदिने, Abraham Maslow's needs hierarchy theory भनेर बनाइदिने। सबभन्दा तलको ठुलो, सबभन्दा ठुलोमा चाहिँ physiological needs, safety needs, love and belonging needs, esteem needs र सेल्फ एक्चुअलाइजेसन निड्स है त।
अब त्यस्तै according to Herzberg there are other job factors that prevent job dissatisfaction भने अब हर्जबर्गको अर्को थ्योरी आयो है त। यहाँनिर हर्जबर्गले के भनेका छन् भने जब फ्याक्टर्स that prevent हो, जबसँग रिलेटेड आफ्नो काम गरिरहेको कामप्रतिको डिससेटिस्फ्याक्सनसँग सम्बन्धित के गरेका छन्, थ्योरीहरूको प्रतिपादन गरेका छन्। जस्तै एक नम्बरमा छ हाइजेनिक थ्योरी र मोटिभेटिङ थ्योरी। हर्जबर्गको थ्योरी कति सिद्धान्तमा त दुईवटा हर्जबर्गको थ्योरी, हर्जबर्गले हाइजेनिक र मोटिभेटिङ फ्याक्टर गरी दुईवटा सिद्धान्तलाई प्रतिपादन गरेका छन् होइन। अब छ हाइजेनिक फ्याक्टर। अब हर्जबर्गको हाइजेनिक र मोटिभेटिङ फ्याक्टरको थ्योरी अन्तर्गत हाइजेनिक फ्याक्टर भने हाइजेनिक फ्याक्टरमा के हुन्छ, company policy, supervision, relationship, boss, work condition, pay and benefits, co workers अनि जब सेक्युरिटीका कुराहरू गरेका छन् भने मोटिभेटिङ फ्याक्टर अन्तर्गत achievement, recognition, responsibility, challenge, promotion and ग्रोथको बारेमा कुरा गरेका छन्। अब सिस्टम थ्योरीको बारेमा कन्सेप्टसहित पुरा अर्को पार्टमा भिडियो लिएर आउनेछौँ भने साथीहरू योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला अनि सजिलो पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला है त साथीहरू।